ठ्याक्क एक महिना बसेर अनि उसले घर पठाइदियो। घर आएपछि घाउ निको भयो, करेन्ट छोड्दै छोडेन, इलाजै हुनै भएन। अहिलेसम्म बरु पेट दुख्यो भयो भने हस्पिटल दगुरिन्छ। यो चाहिँ यसको लागिमा अहिलेसम्म हस्पिटल छँदै छैन।
हस्पिटल जान पर्दैन।
लानु पऱ्यो बाटोतिर। अब खुवाउने मुताउने सुताउने सबै त्यस्तै छ कि साह्रै दुःख पऱ्यो। बल्ल त अब यसो थाहा पाइरह, न त नि कतैबाट सोध्यो भने असमान आएन। अब अस्ति त्यही के अरे ऊ आएर थाहा गर्नुभयो, ल म यस्तो यस्तो गरिदिन्छु, तपाईँहरूलाई आउँछ यसो भन्नुभएको थियो।
हस्पिटलमा गएर उपचार गरियो, त्यो खर्च चाहिँ साहुले नै दिए। अरू अरू फाइदा अब यो करेन्ट लागेको चाहिँ औषधि भएन। अब त्यो हुँदो रहेछ के भन्दा त्यो घाउ करेन्टले डढेको घाउ चाहिँ त्यो किर्तिपुरमा गएर औषधि गरेपछि त्यहाँ निको हुँदो रहेछ, औषधि गरिदिने रहेछ, त्यसको इलाज गरिदियो। अब घरै गएर बस्नु, त्यहाँ बस्नु पर्दैन, केही गर्नु पऱ्यो भने घरैबाट इलाज गराउनुहोस् अथवा आफूलाई सप्ठ्यारो कहाँ पर्छ क्लिनिक कुनै ठाउँमा गएर इलाज गराउनुहोस् भनेर अनि उसले एक महिना ठ्याक्क एक महिना बसेर अनि उसले घर पठाइदियो।
डल्लो परेको हुन्छ। अब आफ्नो हातले भात खानु मिल्दैन, खुवाउनै पर्यो। अब दिशा गर्नुलाई प्लास्टिक ओछ्याएर दिशा गर्नु पर्यो, मुत्नुलाई पन्जै लाउनु पर्यो। सबै सबै गाह्रो समस्या त्यही छ।
त यसरी उचाल्दाखेरि अनि उताबाट 11,000 भोल्टेजले अलि परसम्म तान्ने रहेछ। छानामाथि चढेर जस्ता यसरी उचालेर अनि यसरी फर्काएर लाउन खोज्दाखेरि यसरी उचालेर तानिदिइहाल्यो।
त्यो पोलमा ठोकेर के हो?
पोलमा ठोकिएर होइन, तारबाटै तानेको, तारबाट।
तारबाटै तानेको।
अब सानो सानो पाहुनाहरू रोजेको फलिया चामल भने जस्तो भनेर त भएन। सहयोग त मलाई अब भए पुरै चाहिएको थियो। अब यस्तो अवस्थाको मान्छे मलाई सहयोग गरिदिए त मैले धेरै नै आशीर्वाद दिन्थेँ। अब कता के मेसो मिलेसम्म अब के कसो हुन्छ कसरी हुन्छ मिल्यो भने म खुसी नै छु।
फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर हामी चितवनको रत्नगरमा रहेको अमेला भन्ने ठाउँमा आइपुगेका छौँ र एकजना बुवाको घरमा हामी यहाँ आइपुगेका छौँ। गोपाल खड्का बुवाको घरमा आइपुगेका छौँ र उहाँ को यो अवस्था देखेर हामीले यो भिडियो तयार पारिराखेका छौँ र 2070 सालमा उहाँलाई करेन्ट लागेर उहाँ अपाङ्ग हुनुभएको छ र लगभग 70 वर्ष भइसक्नु भएको छ। यो अवस्थामा पुग्नु भएको छ, हिँड्न सक्नु हुँदैन, एकै ठाउँमा बसेर आफ्नो जीवन व्यतीत गरिरहनु भएको छ। निकै दुःखदायी यो अवस्थालाई आज हामी तपाईँलाई देखाउन लागिराखेका छौँ र यो अवस्था देख्दाखेरि तपाईँ हाम्रो पक्कै पनि मन दुख्छ। बुवाको यो अवस्थालाई हामीले यो भिडियो किन देखाइराखेका छौँ भन्दाखेरि यो भिडियो हेरिसकेपछि तपाईँले बुवाको लागि केही सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गर्न सक्नुहुन्छ र यदि तपाईँलाई आर्थिक अवस्था आर्थिक रूपले सहयोग गर्न सक्नु हुँदैन भने पनि यो भिडियो सेयर गरेर सबै माझ पुऱ्याएर पनि सहयोग गर्न सक्नुहुन्छ। तर बुवाको सम्मानको लागि हामीले चाहिँ के कति सहयोग गर्न सकिन्छ तपाईँ सहयोग गर्न सक्नुहुन्छ र तलपट्टि मैले बुवाको नम्बर पनि राखिदिन्छु। यो भिडियोको तलपट्टि तपाईँले चाहिँ त्यो नम्बरमा कन्ट्याक्ट गरेर पनि बुवाको लागि सहयोग गर्न सक्नुहुन्छ। र आज हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ, गोपाल खड्का बुवासँग कुराकानी गर्न लागिराखेका छौँ। उहाँ शारीरिक रूपमा चाहिँ अशक्त हुनुहुन्छ, हिँडडुल गर्न सक्नु हुँदैन। उहाँको त्यो कथालाई चाहिँ हामीले अगाडि ल्याउन लागिराखेका छौँ। बुवाको पुरा नाम
गोपाल बहादुर खड्का।
गोपाल खड्का होइन? जस्तो अहिले तपाईँ अशक्त हुनुहुन्छ होइन, यो जस्तो यो समस्या भएको चाहिँ तपाईँलाई कहिलेदेखि यो समस्या भयो, कसरी भयो, अलिकति जानकारी गराइदिनुहोस्।
यो अब यो 70 सालमा माघ 5 गते नै हो यो घटना घटेको। अब यस्तै भयो त नि, अब अर्काको काम गर्न गएको अटोमेटिक करेन्ट लगाएर यस्तो भयो। अब त्यस्तै भयो त नि अहिलेसम्म। अब यस्तै नै पीडितको पीडितमै बसिराखिएको छ। अब खै अब कता के कता के कसो केही मेसोमेलै नभएर म त अलमल्लै परेर बसिरहेको छु। खोइ केही अब कतै केही सहयोग यसो उसो पनि अहिलेसम्म कहीँ पनि केही भएन।
जस्तो ठ्याक्कै हजुरको अहिले यो जुन ठ्याक्कै यसलाई चाहिँ यो सुब्बा चोकबाट अलिकति यता भित्र ठ्याक्कै यो ठाउँ के भन्छ यसलाई?
शान्तिनगर।
शान्तिनगर भन्छ होइन?
जस्तो पहिलेबाट यहीँ बसोबास गर्दै आउनुभयो हो या पछि आउनुभयो, कहिले आउनुभयो?
त्यही यही 70 सालमा नै हो आएको यहाँ आउन पनि। त्यही 70 सालमा नै यस्तो भएको हो नभने।
पुरानो घर चाहिँ हुन त
अलि अलि अगाडि थियो, अलि अलि अगाडि 10-8 घर उतापट्टि।
त्यहाँ अहिले जग्गा छ कि छैन?
छैन छैन,
त्यहाँ जग्गा थियो पहिला, त्यहाँको जग्गा चाहिँ के भयो?
त्यहाँको अब त्यही दुख बिमार लाग्यो, के के भयो, अनि उपचारको लागि बिक्री गरियो। अनि त्यहाँबाट यता आएपछि अब यता यस्तो भयो, अनि त्यहाँबाट यहाँ किन्न पनि पाइएन, मेसो मेलो केही मिल्दै मिलेन।
जस्तो 70 सालमा जुन किसिमको घटना घट्यो होइन, तपाईँ काम गर्ने सिलसिलामा यस्तो किसिमको घटना घट्यो है, त्यसपछि उपचारको लागि तपाईँ कहाँ जानुभयो, कति पैसा जति सकियो होइन, अनि सहयोग हजुरलाई चाहिँ सहयोग आयो कि आएन, त्यो पनि अलिकति जानकारी गराइदिनुहोस्।
अनि त्यो औषधि उपचार खर्च त साहुले नै गरे। 4 लाख 5 लाख रुपियाँ जति उहाँ काठमाडौँमा गएर किर्तिपुरमा गएर त्यो उसमा किर्तिपुर हस्पिटलमा गएर उपचार गरियो। त्यो खर्च चाहिँ साहुले नै दिए। अरू अरू फाइदा अब यो करेन्ट लागेको चाहिँ औषधि भएन। अब त्यो हुँदो रहेछ के भन्दा त्यो घाउ करेन्टले डढेको घाउ चाहिँ त्यो किर्तिपुरमा गएर औषधि गरेपछि त्यहाँ निको हुँदो रहेछ। मेसो मिलाएर औषधि लगाइदियो भने निको हुने, नत्र चाहिँ मर्ने रहेछ। अब मलाई त्यहाँ त्यस्तै चानस परेर मेसो मिलाएर औषधि गरिदिएँ, बच्न यहाँसम्म बचेँ, तर जीवनको चाहिँ केही भरोसै भएन,
भनेपछि त्यो जब करेन्ट लाग्यो, करेन्ट लागिसकेपछि तपाईँ हस्पिटल जानुभयो होइन, उपचार त भयो तर पूर्ण रूपमा उपचार हुन सकेन। अब अहिले चाहिँ तपाईँ हिँड्न सक्नु हुँदैन, अशक्त हुनुहुन्छ, हिँड्न सक्नु हुँदैन, गाह्रो छ अहिले। अहिले जुन जीवन जिइरहनु भएको छ एकदम गाह्रो छ है।
एकदमै गाह्रो छ।
जस्तो अहिले खासमा ठ्याक्कै डक्टरले चाहिँ के भएको, बुवा तपाईँलाई यस्तो भएको भनेर के भनिराखेको छ होइन, त्यो बेला के भन्यो, करेन्ट त ला हो, यो करेन्ट लगाइसकेपछि यस्तो हुन्छ नि त, त्यस्तो के भनेको छ? त्यस्तो केही पनि भनेन।
त्यतिखेर केही पनि भनेन उसले त। अब त्यो किर्तिपुरमा उसले त्यो घाउ खटिराको औषधि गरिदिने रहेछ, त्यसको इलाज गरिदियो। अब घरै गएर बस्नु, यहाँ बस्नु पर्दैन, केही गर्नु पऱ्यो भने घरैबाट इलाज गराउनुहोस् अथवा आफूलाई सप्ठ्यारो कहाँ पर्छ क्लिनिक कुनै ठाउँमा गएर इलाज गराउनुहोस् भनेर। अनि उसले एक महिना ठ्याक्कै एक महिना बसेर अनि उसले घर पठाइदियो। घर आएपछि घाउ निको भयो, करेन्ट त छोड्दै छोडेन, इलाजै हुँदै भएन।
जस्तो अब अहिले तपाईँले खासमा भनौँ न बसिरहनु भएको छ, यताउति हिन्डुल गर्नु सक्नु हुँदैन होइन, अब अहिले चाहिँ बेला बेलामा हस्पिटल जान पर्छ कि पर्दैन, त्यो छ कि छैन?
अहिलेसम्म कहाँ बरु पेट दुख्यो सबै भयो भने हस्पिटल दगुरिन्छ। यो चाहिँ यसको लागिमा अहिलेसम्म हस्पिटल छँदै छैन,
हस्पिटल जान पर्दैन होइन।
छैन।
जस्तो आमा बुवालाई जुन किसिमको यस्तो गाह्रो परेको छ होइन, अब तपाईँले स्याहार्नु भएको छ होइन, कतिको गाह्रो छ उहाँलाई चाहिँ, अब जुन गाह्रो हुन्छ नि त एउटा चाहिँ,
गाह्रो त अब हुन्छ नि, अब हात खुट्टा जम्मै डल्लो परेको हुन्छ। अब आफ्नो हातले भात खानु मिल्दैन, खुवाउनै पर्यो। अब दिशा गर्नलाई प्लास्टिक ओछ्याएर दिशा गर्नु पर्यो, मुत्नुलाई पन्जै लाउनु पर्यो। सबै सबै गाह्रो समस्या त्यही छ।
लान ल्याउन उसो व्हिलचेयर घचेट्नलाई
अब हुर्चेर चढ्नै पर्यो, बाटामा पुऱ्याउने राखेर बोकेर उतै लानु पर्यो बाटोतिर। अब खुवाउने मुताउने सुताउने सबै त्यस्तै छ कि, साह्रै दुःख पऱ्यो।
जस्तो अब यस्तो अवस्था छ जस्तो हुन्छ नि त, अब कतिबाट सहयोग आउने आएको छ कि आएको छैन, आउने क्रम छ कि छैन, त्यो पनि अलिकति जानकारी गराइदिनुहोस्।
बल्ल त अब यसो थाहा पाइरह, न त नि कतैबाट सोह्यो भने असर आएन। अब अस्ति त्यही के अरे ऊ आएर थाहा गर्नुभयो, ल म यस्तो यस्तो गरिदिन्छु तपाईँहरूलाई आउँछ यसो भन्नुभएको थियो। अनि जानु आएको थियो क्या, अनि आज तपाईँहरू आइपुग्नु भयो, न त असल कोही पनि आइपुगेको छैन यहाँ।
जस्तो 70 सालमा यस्तो भइसकेपछि त्यहाँ उपचार त गर्नुभयो र डक्टरले भनिसकेपछि डक्टरलाई चाहिँ यो पूर्ण रूपमा निको हुन्छ कि हुँदैन भनेर तपाईँले भन्नुभयो कि भन्नु भएन, अलिकति पहल गर्नुभयो कि गर्नु भएन?
मैले केही नि भनिनँ त्यहाँ। अब त्यो डाक्टर कहाँ अब यहीँ सरकारीमा लिएर गएको हो, त्यहाँ सरकारीको राम्रो गतिले नगर्ने रहेछ। अब ठुलो डाक्टरसँग पऱ्यो एकछिन, अब ठुलो घाउलाई त अब राम्रोसँग पानी तताएर कपास तताएर मलम क्रिम लाएर पो त्यो ब्यान्डेज बाँध्छ त। अब त्यो मलम चाहिँ लाउने रहेछ कस्तो भने त्यो घाउमा चिप्लो, अनि त्यो चिप्लो मलम लाउनु बरु तपाईँले भन्दा मैले राम्रोसँग ड्रेसिङ गर्छु, म घरै लान्छु, तपाईँको हस्पिटल राख्दिनँ, मेरो बिरामी ड्रेसिङ गर्दिनँ, म घरै लगेर गर्छु ड्रेसिङ, तपाईँको डाक्टरले भन्दा म गर्नु सिपालु छु भनेर मैले लिएर आएँ।
उपचार भएन,
अनि त्यहाँबाट लगेको थिएन, त्यो पिसाब सिसाब कहिले त्यो भनौँ पाइप राखिदिएको थियो, पिसाब गर्ने थैलो पाइप, त्यो राख्दाखेरि पिसाब कहिले बन्द हुने, त्यही गरेर लाँदाखेरि अगाडि अगाडि इमर्जेन्सीमा लगेर राख्यौँ। अनि त्यहाँ ल्यायो त्यो अस्ति त्यो एकदिन बिरामी भएर लग्यौँ त्यही सरकारीमा। अनि त्यस्तो खास गरेर त लगाएन। अब यो जाडो आउँछ बढी काँक्रा डल्लो हुन्छ कि, यसको लागि केही पनि दबाई गरेको छैन,
यसको लागि केही पनि छैन, उपचार अहिलेसम्म केही पनि छैन।
अहिले चाहिँ त्यही जुन बेला गरियो होइन भयो, त्यसपछि केही पनि छैन है।
त्यति अरू केही पनि छैन, त्यति नै।
जस्तो अहिले जस्तो बुवालाई चाहिँ भनौँ न अब अहिले त ठिक हुनुहुन्छ होइन, अघि भन्नुभयो पेट दुखेर लग्यो भन्नुभयो होइन, त्यस्तो बिरामी भइरहने होइन, अलिकति त्यो डर मान्ने स्थिति छ कि छैन?
छैन, त्यो त छैन।
त्यो त छैन होइन। बुवा तपाईँ राम्रोसँग अहिले त बोल्न पनि राम्रोसँग बोल्नु हुँदो रहेछ, अन्तर्वार्ता दिइरहनु भएको छ होइन।
बोल्नु त राम्रो बोल्छु नि, हात खुट्टा नचल्ने मात्र हो, मुख त जति भने पनि चल्छ।
ठिक, जस्तो तपाईँ भनौँ न यो अवस्था हुनुभन्दा अगाडि होइन काम पनि मजाले गर्नुहुन्थ्यो होइन, त्यो बेला के के गर्नुहुन्थ्यो, कतिको उस हुनुहुन्थ्यो, फुर्तिलो होइन,
ठिकै थियो, राम्रै थियो। जो जस्तो भए पनि धेरै नै राम्रै थियो, सबै थोक ठिक थियो।
काम पनि गर्नुहुन्थ्यो
म पुरै काम गर्ने, मैले जे काम भन्यो त्यही काम गर्ने मैले। अब कसो गर्ने अहिले त, यहाँ त अटोमेटिक करेन्टमा परियो र पो यस्तो भइयो। के गर्ने, आफू गइहाल्यो, आफू गएपछि आफू पनि छैन, सहयोग पनि छैन, बस ढुक्कै आनन्दै।
हुन्छ। अब यस्तो अब हामीले पनि बल्ल थाहा पायौँ होइन, अब धेरै साथीहरू आउनुहुन्छ हजुरको बारेमा अझ अन्तर्वार्ता लिनुहुन्छ, केही सहयोग आउँछ नआत्तिनु होला होइन। जस्तो त्यो करेन्ट ठ्याक्कै कसरी लाग्यो होइन त्यो बेला, अनि थोरै
कस्तो भने म अब यस्तो जस्तो लाग्छ नि, अब एउटा लाटो टिन थियो है, अब त्यो साथीहरूले अब यति भ्याउने, अब झर्ने एकैचोटि जाने, कति एउटा टिनमा उक्लिरहने भनेर त्यो लाउँदाखेरि लाइन आउनु पर्ने 2 बजे 1:30 बजे आइदियो, झ्याप्पै हेभी लाइनले तानिदिइहाल्यो जस्ता र मान्छे।
जस्तो त्यो त्यहाँ तार नाङ्गो तार थियो कि खास के थियो?
11,000 भोल्टेज, 11,000 भोल्टेज हो
ठुलो भोल्टेज
जस्तो मैले भन्नु खोजेँ के भन्दाखेरि जुन छत्ता लगाउने बेलामा जस्तो त्यो तार छ नि, नाङ्गो तारले त्यहाँ टच भएको थियो कि कस्तो थियो त्यो?
त्यो। जस्ता यसरी उचाल्दाखेरि अनि उताबाट 11,000 भोल्टेजले अलि परसम्म तान्ने रहेछ।
ए
छानामाथि चढेर जस्ता यसरी उचालेर अनि यसरी फर्काएर लाउन खोज्दाखेरि यसरी उचालेर तानिदिइहाल्यो।
त्यो पोलमा ठोकेर के हो,
पोलमा ठोकिएर होइन, तारबाटै तानेको हो, तारबाटै।
तारबाटै तानेको? नाङ्गो तार थियो कि त्यो के हो?
नाङ्गे तार त थियो नि, 11,000 भोल्टेजको नाङ्गो तार।
ए नाङ्गो तार थियो। ए त्यसरी चाहिँ त्यो भएन।
त्यो थिएन, प्लास्टिक वलास्टिक जोगाड थिएन,
जस्तो ठ्याक्कै अहिले हामी तपाईँको घरमा छौँ होइन, यो घर पनि तपाईँको आफ्नै घर होइन होइन, यहाँ भाडा अस्थायी घर होइन। जस्तो कसरी यहाँ बस्नु चाहिँ कसरी बस्नुहुन्छ, यो भाडा तिर्ने कसरी हो के हो अलिकति जानकारी?
भाडा तिरेको छैन, पाएन।
भाडा तिर्नु भएन, भाडा तिर्नु भएन, यहाँहरूलाई चाहिँ बस्नु भनेर।
केही भएन। अब त्यो भाडा तिरेरै बसिरहेको छु भन्दा पनि कुरो एउटै पर्छ, त्यहाँ केही सहुलियतमा बसिरहेको छु भन्दा नि कुरो त एउटै पर्छ हेर्नु।
जस्तो अब अहिले ठ्याक्कै तपाईँको छोराछोरीहरू कतिजना हुनुहुन्छ, के के हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ?
छोरी छैन, अब दुईवटा बाहिर छन्, एउटा यही हो कान्छो घरमा,
यहीँ कान्छोसँगै बस्नुहुन्छ हजुर होइन? बाहिर कहाँ कहाँ हुनुहुन्छ?
साउदी हो दुइटै।
सम्पर्क भइरहन्छ? सम्पर्क
हुन्छ भइरहन्छ।
के भन्नुहुन्छ? अब दसैँ पनि अब
खै अहिले त फोनै गरेको छैन,
दसैँमा फोन गर्नुभएको छैन? गर्नुहुन्छ बेला बेलामा होइन?
खै बेला बेला कराइरहन्छ, अहिले गरेको छैन।
के भन्नुहुन्छ? जस्तो अब यो अवस्था छ बुवाको होइन,
त्यस्तै हो। हजुरहरूलाई भन्न त हामीले के पर्ने छ र, अब यता गरे उता छैन, उता गरे
उहाँहरूलाई पनि अब समस्या होला होइन, अब गाह्रो होला होइन। जस्तो कतिको जस्तो तपाईँको त्यो अवस्था यस्तो छ होइन, जस्तो हेर्नु चाहिँ हेर्नु हुँदैन अलिकति त्यो पनि भन्नुहोस्।
उहाँले त त्यो अलिअलि हेर्छन्, हेर्न त कहिलेकाहीँ त्यही नै आफ्नो समस्या, अब आफ्नो परिवार पाल्न पऱ्यो उनीहरूलाई पनि। सबै कुरा केटाकेटी परिवार भएको मान्छे उता नि हेर्न पऱ्यो, यता नि यसो अलिअलि सहयोग त गर्छन् नै, गरेर के गर्ने, यस्तै छ त। अनि अब
जस्तो अब चाहिँ बुवालाई चाहिँ ठ्याक्कै होइन के भन्नुहुन्छ, के सहयोगको अपेक्षा गर्नुभएको छ त्यो पनि अलिकति जानकारी।
त्यो पाहुनाले रोजिया अब त्यो फलिया छ, अब सानो सानो पाहुनाहरू रोजेको फलिया चामल भने जस्तो भनेर त भएन। सहयोग त मलाई अब भए पुरै चाहिएको थियो। अब यस्तो अवस्थाको मान्छे म, मलाई सहयोग गरिदिए त मैले धेरै नै आशीर्वाद दिन्थेँ। अब कता के मेसो मिलेसम्म अब के कसो हुन्छ कसरी हुन्छ मिल्यो भने म खुसी नै छु। हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु म। अब मिलेसम्म पुगेसम्म अब हजुरहरूले नि गरिदिनुहोस्। मैले भन्ने अर्को कुरो त के आएर यसमा
पक्कै हुन्छ। अब हामीले भर्खर मात्र तपाईँको यो अवस्था थाहा पाएर आयौँ होइन। अब धेरै आउनुहुन्छ र जति सक्नुहुन्छ सहयोग गर्नुहुन्छ, नआत्तिनु होला। अब एकदम मनदह्रो बनाएर बस्नु होला होइन।
कहाँ त हात्तीर मात्तिर त भएर
हँसिलो हुनुहुन्छ, जुन जस्तो यो अवस्थामा पनि तपाईँ एकदम हँसिलो हुनुहुन्छ बुवा होइन।
अब बुवाहरू के हेर्ने त, अब बुवा ए तँलाई दुःख पऱ्यो भनेर।
तपाईँ रामकृष्ण कार्कीले भने तपाईँ अब तपाईँको जमानामा तपाईँले त निकै नै चहलपहल गरेर बस्नु भएको रहेछ, अब अहिले त यस्तो अवस्था भएछ, मैले कुरो बुझिसकेँ तपाईँको अवस्था कस्तो थियो पहिलाको भन्ने कुरो भने गएँ। उहाँले नि अब सहयोग गरेर जानुभयो के अरे के कति गरिदिनु भयो, देखाएको थिएँ मैले पैसा कति दिएँ।
अनि यस्तो हो, अब एकैचोटि सबैले धेरै सहयोग गर्न सकिँदैन, बिस्तारै बिस्तारै हुने हो होइन।
होइन त्यो हुँदै जान्छ, हुँदै जान्छ, बिस्तारै बिस्तारै हुँदै जान्छ, त्यो आत्तिएर भएन। अब त्यो एउटैले मात्रै गाउँमा सहयोग गरिदिने कुरो पनि हुँदैन त्यसमा, कसैले पनि सकिँदैन। सबै सेतो आएर घैला भर्नु भन्ने त उखानै छ नि, त्यस्तै त हो नि। सबैतिरबाट सहयोग आयो भनेदेखि उहाँहरूलाई नि अलि सहुलियत हुन्छ कि मलाई पनि धेरै नै हुन्छ। त्यही अब के गर्ने, अब एउटैलाई मात्रै भन्ने कुरो नि हुँदैन, एउटैले मात्रै गर्ने कुरो नि हुँदैन। उसले उसलाई भन्ने, उसले उसलाई भन्ने, उसले उसलाई भन्ने गरेपछि त बल्ल ठाउँमा कुरो पुग्छ र अनि त्यहाँबाट बल्ल प्रोसेस चालेर आउने हो, त्यसरी गर्ने हो नि त।
हुन्छ, अब हामी छुट्टिनु पर्ने हुन्छ। अब जुन तपाईँको यो अवस्था देखेर चाहिँ हामी तपाईँलाई भेट्न आएका हौँ होइन। नआत्तिनु होला, राम्रोसँग बस्नु होला। अब दसैँ पनि आइसकेको छ, त्यसकारण चाहिँ नआत्तिकन बस्नु होला, बिस्तारै बिस्तारै सहयोग आउँछ होइन। नआत्तिनु होला है आमा है। जुन सेयर गर्नुभएको छ, बुवालाई सेयर गर्नुभएको छ होइन, उहाँको चाहिँ जुन यस्तो अवस्थामा तपाईँले चाहिँ साथ दिनुभएको छ होइन, हामीले भेट्न पनि आयौँ तपाईँलाई होइन। नआत्तिनु होला, राम्रोसँग बस्नु होला है त।
हस् हस् हस्।
ल, धन्यवाद।
हस्, धन्यवाद।